Hello guys, welcome to Career Guide. आज क्लासमा हामी फोन लोगोहरू र सिम्पल सिम्पल लोगोहरू जुन एकदम फास्टमा कसरी बनाउने र एट्र्याक्टिभ लोगोहरू फास्टमा कसरी बनाउने का साथै मोजिला जुन फायरफक्स छ यसको लोगोहरू कसरी बनाइएको छ त्यसको बारेमा सिक्छौँ। So let's begin. सबभन्दा पहिले एउटा क्रिएट गरौँ। क्रिएटमा गइसकेपछि we can choose the size, पेजको साइज चुज गर्न सकिन्छ हामीले। सो वेब लार्जमा आज बनाउँ। So here is the template. So यसमा सबभन्दा let's first begin with the phone. Like फोनको तपाईँको आफ्नो सेप हुनसक्छ। So I can choose with the iPhone. आइफोनको लागि सबभन्दा फर्स्टमा round rectangle we can choose for the आइफोनको सेप जुन सेप हुन्छ अलिकति राउन्ड हुन्छ। So we can choose this. यसलाई पहिला हामी स्ट्रोकैमा बनाउँ। ओके, सो यो बनाइसकेपछि यसको माथि एक्ज्याक्टली सेन्ट हामीले सेन्ट रुलर पनि चाहिन्छ। So we can put ruler with control R, R थिचेपछि ruler आउँछ। रुलर आइसकेपछि एउटा बिचमा ठ्याक्कै बिचमा हाम्रो 6 देखि 11 को बिचमा कति हुन्छ त 506 भनेको साढे एक्ज्याक्टली सेन्टरमा 500 छ, 250मा हाल्दा हुन्छ। भनेको 600 भन्दा अलिकति तल छ, 800 भन्दा अलिकति तलमा यहाँ सेन्टर छ, पोइन्ट पनि देखि नै रहेछ। So we can put in the center. यो राखिसकेपछि हामीले यहाँ एउटा सानो स्पिकरको साइज जस्तो बनाइदिउँ, राइट। अनि बिचमा यसको जुन स्क्रिन हुन्छ, स्क्रिन चाहिँ रेक्टेङ्गुलर सेपमा हुन्छ। सो रेक्टेङ्गुलर सेप चुज गरौँ र ड्र गरौँ, हैन। यसमा चाहिँ हामीले यहाँबाट सेपमा सुरु गर्न सकिन्छ। सो let's begin here. र तल हाम्रो जुन होम बटन हुन्छ त्यसलाई पनि बनाउनु पर्यो। सो त्यसलाई चाहिँ अलिकति साइज हामीले छोडिदिनुपर्छ। Okay, that is. यसको लागि हामीले स्ट्रोक चाहिन्छ। We need the stroke. माथिल्लो हाम्रो अघिको जुन थियो त्यसमा पनि स्ट्रोक हराएछ, सो त्यसलाई पनि स्ट्रोक हालौँ, हैन। यो सिम्पल फोन जस्तो देखिन थाल्यो, but lot of modification is needed. यहाँ तल एउटा सर्कल हुन्छ यसको home button. So we can put the home button here, right. यसलाई मुभ गरौँ, सेन्टरमा हालिदिउँ, भयो। सो यो ग्रिडको पनि धेरै काम हुन्छ to make your art effective. And यसलाई नै हामीले अल्ट थिचेर ड्र्याग गऱ्यो भने कपी भइहाल्छ। ई थिचेर we can make it smaller, अनि सिफ्ट थिच्यो भने एक्ज्याक्टली त्यही साइजमा सानो हुन्छ। So here it is, and we can copy this one also, right. यसलाई पनि ई थिचेर अलिकति अझ सानो बनाउन मिल्छ हामीले। So here it is. हामी यहाँ पुट गरिदिउँ, यो स्पिकरले अलिकति तल सार्थ्यौँ, योभन्दा अलिकति मुनि हुन्छ। So according to your phone you can do. यहाँ हाम्रो तलैकै हराएछ, सरी। यसलाई नै तानेर हामी यहाँ तल ल्याउँ, अल्ट थिचेर, राइट आयो। यसलाई ई थिचौँ, ई थिचेर यसलाई ठुलो बनाइदिउँ अलिकति, एन्ड मुभ टुल लगेर सिलेक्सन टुलबाट लगेर यसलाई मुभ गरिदिउँ। सो here it is. हाम्रो अलमोस्ट आइफोनको सेप बन्यो। र यसको चाहिँ अलिकति जुन छ हाम्रो we can put some color here also as you feel कि कस्तो कलर चाहिरहेछ भने, if you feel so, right. So here it is. होइन भने we can choose keep it simple also. अब यहाँ स्क्रिनमा you can put your photo, your logo, whatever you can need to. हामीले यहाँ इमेज राख्नको लागि we can go in place and choose some image. कुनै पनि इमेज we can choose, हामीले जहाँ राखेको छौँ त्यहाँबाट।
and just place it here. Right? So यहाँ अलिकति साइजको प्रब्लम छ, we can rotate it and fit into the frame. Okay, so it's quite as you feel कि कस्तो खालको बनाउनु छ। And यसको जुन लक मेनु हुन्छ, you can use that also. जस्तै लक मेनुमा कस्तो हुन्छ, यस्तो इफेक्ट राउन्ड रेक्टेङ्गल खालको, यहाँनिर यस्तो खालको इफेक्ट we can choose. र यसको हामीले कलर कुनै कलर जस्तै ब्ल्याकै म राखिदिएँ, राइट? र ब्ल्याक राखेर पनि यसको पेन्सी जुन छ त्यो हामीले एकदमै न्यून राख्नुपर्छ, राइट? यस्तो कि don't feel like त्यस्तो होइन। एन्ड यसको जुन टाइम हुन्छ, we can put the time. So here it is. So एउटा सिम्पल 2-4 मिनटमा एउटा फोनको सेप कसरी बनाउने त्यो हामीले अहिले यहाँ सिक्यौँ। What we can do is we can select all and make it a group. अब यो हाम्रो फोटो एउटा इमेज भइहाल्यो। Group it, right? So there is a phone, हैन? अर्को इमेज मोजिला फायरफक्सको बनेको थिएँ, कसरी बनाउँछ त त्यो? त्यसको लागि हामीले सर्कल चाहिन्छ, एउटा ठुलो सर्कल चाहिन्छ, राइट? सर्कल हामी कुनै पनि कलरको बनाउन सकिन्छ, we can take any color. अब यसलाई नै हामीले के गर्नु पर्यो त, कपी गर्न सकिन्छ, भी गरेर, सरी ई थिचेर हामीले यसलाई रिसाइज गरौँ पहिला। Put it here like यसलाई सेतो गरिदिउँ, हैन? अब यो एक्ज्याक्टली सेन्टरमा छ कि छैन पहिला त्यो मिलाउनु पर्यो। सो सेलेक्ट it, select गरेर what we can do is यो अलिकति सानो पहिला बनाऊ, सिफ्ट थिचेर गर्नु होला, द्याट अलिकति बेटर बन्छ इमेज। एन्ड अलिकति ठुलो गरिदिउँ। अब we can हामी यसलाई ठिक मिलाइदिउँ, सबै सेन्टरमा छ कि छैन दुवैतिरबाट। Okay, now it's perfect. अब यसलाई एउटा अर्को कपी बनाऊ र यसलाई पनि अलिकति सानो गरिदिउँ। सिफ्ट थिचेर गर्नु होला, सिफ्ट थिचेर नबिर्सिनु होला। We can choose the blue color, right? And now हामी यसलाई सेलेक्ट गरेर सेन्टरमा छ कि छैन त्यो मिलाइहालौँ। या now यो it's perfectly in the center. अब एउटा लाइन टुल हामीलाई चाहियो, लाइन टुल, राइट? अब लाइन टुल लिएर हामीले यसरी काटेको हुन्छ फायरफक्समा, as we can see here, right? So अर्को कस्तो छ त, यहाँ काटेको छ एन्ड अनदर कहाँ काटेको छ त, यहाँनिर काटेको छ। यसरी काट्यो, पर्फेक्टली अल राइट। सेलेक्ट गरौँ, यो पाथ फाइन्डरमा हामी जानुपर्छ, छैन भने यसलाई क्लोज गरेर हामी यहाँ जस्तै छैन भने यहाँ गएर पाथ फाइन्डर हुन्छ, कन्ट्रोल सिफ्ट एन थिच्नुहुन्छ भने आउँछ। यहाँ गएर यो डिभाइड भन्ने हुन्छ, डिभाइडमा क्लिक गरिदिउँ। डिभाइडमा क्लिक गरेपछि यो एउटा डिभिजनमा भइहाल्यो, राइट? अब डिभाइड भइसकेपछि यसलाई हामीले अनग्रुप गर्न सकिन्छ। We can ungroup it and we can change the colors. Very एकदम इजी छ यो। राम्रोसँग ग्रुप भएन छ जस्तो छ।
राम्रोसँग भएन भने अलिक राम्रोसँग काट्नुपर्छ यसलाई, राइट, पर्फेक्ट काट्नुपर्छ, होइन भने कलरै यो कट हुँदैन एक्चुअलीमा। Okay, so let's do it again and now यसलाई अनग्रुप गरौँ। अनग्रुप गरेर यसको कलर रेड गरिदिउँ। This is perfectly right. This one is yellow, yellow गरिदिउँ। Shit. Sorry. यसलाई चाहिँ त्यो पहिलाको रेडी ठिक थियो, यसलाई चाहिँ हामी येलो गरिदिउँ। Okay, and this one is green छँदैछ, ठिक छ। सो भयो मोजिला फायरफक्स। अब यसलाई हामी यसरी सिलेक्ट गरौँ, यसलाई ग्रुप गरिदिउँ। तपाईँको लोगो तयार छ, Mozilla Firefox, sorry Mozilla Firefox होइन, गुगल क्रोमको लोगो। सो यस्तै अरू पनि धेरै डिजाइनहरू छन् जुन हामीले यहाँबाट सिम्पल सिम्पल टेक्निक्स युज गरेर बनाउन सकिन्छ। जस्तै अब तपाईँले धेरै खालको डिजाइनहरू हेर्नुहुन्छ होला। Here it is. अर्को जस्तै मैले पहिला सेन्टर मिलाउँ। सबभन्दा पहिलो कामै हुन्छ सेन्टर मिलाउने। स्ट्रोक मात्र राखौँ एन्ड do one thing, यसलाई कपी गरेर अलि डिजाइन बनाउने प्रयास can do. भयो। We can select all this, we can put divide, ungroup गरिदिउँ, बाहिरको पार्टहरूलाई डिलिट गरिदिउँ, भयो। एन्ड now भित्रको पार्टहरूलाई पार्ट पार्ट गरेर कलर फिल गरौँ। दुईटा नयाँ हामीले बनाउनु पर्छ templates. So let's make first one here from this orchid कलरको छ, तर यसलाई अलिकति ग्रेडियन्ट अप्सनमा गएर हामी मोडिफाई गरौँ, यसलाई अलि डार्क बढी गरौँ। अकुपेन्सी 0 छ, 40% जति बनाएर हेरौँ, और 70 सम्म गरेर हेरौँ how it looks. Perfect. अब यही स्वैचलाई हामीले what we can do is okay, अब यो जुन हाम्रो छ फिलमा आयो, यसले हामीले एउटा नयाँ स्वैच बनाइदियौँ, न्यू ग्रेडियन्ट स्वैच 211 नाम दिएर यो स्वैच बन्यो, राइट। अब यही स्वैचलाई हामीले we can put in the every one, every सबै स्वैचहरूमा यही कलर हालिदिउँ। लिएन, यो अलिकति मिसलिड भएको कारणले लिइरहेको छैन जस्तो छ।
मुभ भएको थियो। सो यहाँ भयो हाम्रो हैन, एन्ड यसलाई अब स्ट्रोक हामीले हटाइदियौँ। Now it will look perfect, देख्नुभयो। सो यसरी चाहिँ हामीले लोगोहरू बनाउन सकिन्छ। तपाईले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने please subscribe our channel Career Guide, र यस्तै लोगो बनाउने तरिकाहरू हामीले अरू पनि सेयर गर्नेछौँ तपाईहरुको लागि। अरू पनि एट्र्याक्टिभ लोगोहरू कसरी बनाउने, हाई स्ट्यान्डर्डको लोगोहरू कसरी बनाउने त्यो हामी नेक्स्ट क्लासमा लिएर आउँदैछौँ। So please keep watching our channel and please subscribe for motivational क्लासको भिडियोहरू पनि हामीसँग छन्, त्यो पनि हेर्न सक्नुहुन्छ। If you are interested in English language classes, so we are bringing our English language classes very soon. So please subscribe our channel, put the bell icon